होइन, यो अघि बिहान के अरे ज्ञनु चाम्लिङले चाहिँ के जति पार्टी सांस्कृतिक पार्टी छोडेर कुनै के के भनेर त्यहाँ लेखेको एक चाहिँ झलस्स देखेको, अहिले मर्ने गरी खोज्छु भेट्दिनँ, कता गयो खै? धेरै आधी घन्टा भइसक्यो यार खोजेको, भेट्दिनँ त। ल अघिदेखि खोजेको खोजेकै छु, खोइ भेट्दिनँ। हेत्तेरिका, के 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 पो आउँदैछ। आधी घन्टा भइसक्यो यार खोजेको। के अरे
धेरै मानिसहरूले यो।
फेरि पार्टी छोड्यो कुनै के जाति, सबैले पार्टी छोड्यो अनि ज्ञनु चाम्लिङले छोड्यो भनेर भन्छ।
Swimwear should make you feel confident while also being fun and show your personal style.
रामेछापको मन्थली नगरपालिका 8 चिसापानीमा।
अनि फेरि अर्को
आदरणीय महानुभावज्यूहरू, म श्रमदाता, सिनियर श्रमदाताले हामीले यसरी नै भूमिका खेलेको भएदेखि आज सारा हाम्रो धरान बिसौँ वडामा चाहिँ तपाईँ चाहिँ हाम्रो कालो।
यो पनि होइन रहेछ फेरि। ए यो चाहिँ फेरि अर्को ओरिजिनल चाहिँ आयो है।
एकदमै आजदेखि चाहिँ भन्ने खालको एउटा केही अभिव्यक्ति अथवा केही मेरो फोटो राखेर चाहिँ दिनुभएको छ। भनेदेखि केही हाम्रो साथीहरूले मेरो फोटोबाट आफ्नो परिवार अथवा नानीहरूलाई पेन्सिल किन्ने अथवा कापी किन्ने काम पनि गर्नुभएको छ। ठिकै छ, केही छैन, त्यो अब म केही भन्दिनँ, उहाँहरूलाई नाम पनि लिन चाहन्न। र पार्टी छोडेर चाहिँ तपाईँ चाहिँ ज्ञनु चाम्लिङ चाहिँ आज भनौँ न एकदमै आजदेखि चाहिँ भन्ने खालको एउटा केही अभिव्यक्ति अथवा केही मेरो फोटो राखेर चाहिँ दिनुभएको छ। त्यो भ्रममा नपर्नु होला। जति पनि मेरो शुभचिन्तक हुनुहुन्छ, जति पनि मेरो तपाईँ चाहिँ समर्थक हुनुहुन्छ अथवा श्रम संस्कृति पार्टीको समर्थक हुनुहुन्छ, सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यू माननीयज्यूको तपाईँ चाहिँ एउटा परिकल्पना अथवा उहाँले जन्माउनु भएको पार्टीबाट कहिले पनि हामी तपाईँ चाहिँ जनता र देशलाई निराशा बनाउँदैनौँ। यो मेरो प्रतिबद्धता आजको मात्रै होइन, धेरै पहिलादेखिको। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो पार्टी अथवा हाम्रो सिद्धान्त चाहिँ तपाईँ चाहिँ पुरानो भनौँ न खियो लागेको खालको छैन। हाम्रो छुट्टै खालको हाम्रो भनौँ न नीति नियम सिद्धान्तहरू भएकोले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ यो देशको लागि तपाईँ चाहिँ हर भनौँ न आशावादी जनतालाई चाहिँ कहिले पनि निराशा बनाउँदैनौँ। त्यसो हुनाले मैले पार्टी छोडेको नभन्नु होला, किनकि मैले त्यो किन त्यो स्ट्याटस लेखेँ भन्दै गर्दाखेरि चाहिँ अति नै भएर, किन अति नै भयो भन्दाखेरि चाहिँ एउटा विरोधी होइन, हामीलाई जहिले पनि के अरे एउटा विरोध गरिराख्ने अथवा धरानभित्रकै केही विरोधी साथीहरू हुनुहुन्छ होइन, यो ठाउँमा धरानभित्रकै हाम्रो विरोधीहरू हुन्छ, बाहिरबाट पनि विरोधीहरू हुन्छ। उहाँहरूले चाहिँ तपाईँ चाहिँ अति नै मेरो स्वर्गमा भएको मिसेस अथवा मेरो नानी, नौबालक नानीहरूलाई पनि, मेरो दुईवटा छोरीलाई पनि गाली गरे गर्दा चाहिँ अवश्य म थाकेँ होला। 3 करोड जनता अनि 2,50,000 धरानको जनता मध्येमा चाहिँ तपाईँ चाहिँ एउटा मैले आजसम्म तपाईँ निस्वार्थ भावनाले डे वानदेखि आफ्नो खर्च, आफ्नो दुःख, शरीरको दुःख त आफ्नै ठाउँमा छ, खर्चमा पनि तपाईँ चाहिँ कति चाहिँ भयो होला भन्ने खालको तपाईँहरूले विचार गर्नु होला। यी सङ्गठन विस्तारदेखि लिएर तपाईँ चाहिँ कोकाको मनसम्म तपाईँ चाहिँ आफ्नै साधन लिएर जान्थ्यौँ भनेपछि तपाईँ चाहिँ हामीलाई नै त्यति साह्रो गाली गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अब हामी चाहिँ थाक्यो कि 3 करोड जनता र तपाईँ चाहिँ 2,50,000 जनता मध्येमा चाहिँ मेरो भाग चाहिँ सक्यो कि अब चाहिँ आजदेखि त्यसो भए म निस्किँदिनँ, तपाईँहरूले गर्नु नि त। तपाईँहरू चाहिँ चोक चोकमा भनौँ न एउटा हाम्रै कुरो काटेर बस्ने, भनौँ न हामीलाई नै तपाईँ चाहिँ नराम्रो देख्ने, तपाईँहरूले को पनि देश होला, तपाईँहरूको पनि धरान उपमहानगरपालिका होला, तपाईँहरूले पनि गर्नु नि त। त्यसो भएदेखि हामी चाहिँ आजदेखि घरमै बस्छौँ भन्ने खालको एउटा मलाई पनि मनमा लागेर मैले त्यो इसारा दिएको मात्रै हो होइन। र म यति भन्छु, हामीदेखि केही साथीहरू छुटेर जानुभएको छ, उहाँहरूसँग पो गएको हो कि भन्ने खालको एउटा उहाँहरूसँग पो लागेको हो कि भन्ने खालको कमेन्टहरू पनि देखेको थिएँ। तर कमेन्टलाई म धेरै पल्टाएर हेर्दिनँ, किनकि कमेन्ट पल्टाइसकेपछि तपाईँ चाहिँ मान्छे हो, म पनि होइन, मलाई पनि रिस उठ्छ। त्यसो हुनाले कमेन्ट पल्टाएको छैन। त्यसो हुनाले हाम्रो साथीहरू छुटेर जानुभएको छ, उहाँहरू पनि तपाईँ चाहिँ एउटा बिमार हाम्रो एउटै हो, दबाई खोज्नु मात्रै हामी छुट्टो पाटोमा लागेको छौँ। किनकि धरान बनाउनको लागि, देश बनाउनको लागि उहाँहरू पनि निस्किनु भएको छ। राम्रो गर्नु होला, शुभ कामना दिन चाहन्छु। र बिमार तपाईँ चाहिँ एउटै हो, दबाई खोज्ने पाटो मात्रै हाम्रो फाल्टो फाल्टो हो। त्यसो हुनाले हामी धरान उपमहानगरपालिका नै बनाउनलाई निस्किएको र तपाईँ चाहिँ देश बनाउन निस्किएको। र जति पनि मेरो शुभचिन्तक र हामीमा आशा गर्नुभएको जति पनि हाम्रो भन्न संसदको समर्थकहरू हुन्छ अथवा नेपाली भाषीहरू हुन्छ, देश विदेशमा छरेर बस्नुभएको, तपाईँहरूलाई तपाईँको जुन भ्रमले चाहिँ अप्ठ्यारो नपारोस्, म यही भन्न चाहन्छु। र मैले कहिले पनि तपाईँ चाहिँ म पार्टी छोडेर यसमा त्यसमा त्यसमा जाने मान्छे होइन। हिजोको दिनमा तपाईँ चाहिँ राम्रो काम नगरेकोले गर्दाखेरि यो ठाउँमा आएको। यो ठाउँमा म एउटा ठुलो स्वार्थ लिएर आएको थिएँ। स्वार्थ मैले अब पुरा गर्न अझै 5 साल छ, किनकि आधी उदी त धरान उपमहानगरपालिका 11 नम्बर वार्डमा तपाईँको चाहिँ 3-4 ठाउँमा ड्रेन एजिङ बनाइसक्यो, त्यो मेरो स्वार्थ हो। र धरानको अरू वडामा पनि तपाईँ चाहिँ सिनियर श्रमदाताहरू लगायत धेरै साथीहरूलाई मैले नलेज दिन्छु कि यसरी काम गरौँ, किनभने माल मिटर तपाईँ चाहिँ धरान उपमहानगरपालिकाबाट तपाईँ चाहिँ यही श्रमशक्ति पार्टबाट उठेको पैसाले तपाईँ चाहिँ हामीले माल मिटर किन्न सकिन्छ। हामीले चाहिँ श्रमदान गरेर चाहिँ तपाईँको जेलादारी काम गर्नेमा चाहिँ तपाईँले श्रमदान गरौँ भनेर मैले अझै पनि नलेज दिइरहेको छु। हिजोको दहन हुने मिस्किटीलाई चाहिँ तपाईँ चाहिँ हामीले जनताको अथवा धरान उपमहानगरपालिकाको जनताको अगाडिपट्टि यसरी बारिस पर्छ, पानी पर्छ, पानी परेको अगाडि हिलो भएको ठाउँमा चाहिँ हामीले तपाईँ चाहिँ मिस्किटीहरू लगाइरहेको छौँ, किनकि दोहन हुने। र हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले जोडिदिनु भएको टिप्पर, रोलर, जेसिबी जसले जे भने पनि तपाईँको चाहिँ ट्याङ्की जसले जे भने पनि उहाँको पालामा जोडिदिनु भएको हाम्रो ट्याक्सले। तर आजभन्दा तपाईँ चाहिँ 32 वर्ष अगाडिदेखि तपाईँ चाहिँ धरान उपमहानगरपालिका सरकारले नै चलाइरहेको थियो, स्थानीय सरकारले, तर अहिलेसम्म जोड्न नसकेको उहाँले जोड्नु भएको छ। तर अहिले आएर मैले यो भन्दै गर्दाखेरि नगरको भन्नु न भनेर चाहिँ काबा मेयर के अरे हाम्रो भनौँ न अहिले चलाइराख्नु हुने मेयरले पनि भन्नुहुन्छ, तर उहाँले पनि जोड्नुहोस्, म यसरी नै तपाईँको पनि तपाईँको प्रशंसा गर्छु, राम्रो काम गर्नुहोस् प्रशंसा गर्छु। तर मैले यो ठाउँमा काम भएको छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ रिसाउने काम नगर्नु होला। राजनीति गर्नुपर्छ, तपाईँले पनि भोलि भोट चाहिन्छ, तपाईँलाई पनि तपाईँ चाहिँ साथ चाहिन्छ। तपाईँ के अरे भनौँ न बाँच्दाको मलामी, सरी मर्दाको मलामी, बाँच्दाको जन्ती हामी नै चाहिने। त्यसो भने कसैसँग नराम्रो नहुने मान्छे म। अहिले तपाईँ चाहिँ यो मितेरी पुल यही मेरो पछाडि छ, यहाँ देखिराख्नुपर्छ। यो मितेरी पुल तपाईँ चाहिँ मैले काँधमा उठाएर दुईजना एकजना भाइलाई अहिले पनि म सम्झिने गर्छु, काँधमा उठाएर हामीले चढाएको। अहिले तपाईँ चाहिँ मेरो त्यो ड्रेन एजिङ छ नि, फुलन्देको आमा भनेर भन्छु हामी, राष्ट्रको गहना एउटा तपाईँ चाहिँ हास्य कलाकार भाइ, उहाँको तपाईँ चाहिँ घर र मेरो घरको त्यो जति पनि रिङ रोड छ, त्यो रिङ रोडमा चाहिँ तपाईँ चाहिँ हामीले यही श्रमशक्ति पार्कमा हामीले श्रमदान गऱ्यौँ। यहीँदेखि उठेको तपाईँ चाहिँ हाम्रो मनका धनी अथवा देशका हाम्रा महानुभावहरू घुम्नु आएर चाहिँ तपाईँ चाहिँ टिकट काटेको पैसाले चाहिँ तपाईँ चाहिँ यही रकमले चाहिँ तपाईँ चाहिँ त्यो ठाउँ चाहिँ बनाएको है। फेरि त्यो तपाईँहरूले प्रुफ खोज्नुहुन्छ भने मेरोमा प्रुफ पनि छ। त्यसो हुनाले तपाईँ चाहिँ भ्रममा नपर्नु होला, किनकि एउटा फ्यामिली हो। फ्यामिली हुँदै गर्दाखेरि हाम्रो सिद्धान्त र तपाईँ चाहिँ हाम्रो काम गर्ने तरिका पहिलाको भन्दा छुट्टै खालको छ। त्यसो हुनाले घरभित्रै पर्दाखेरि म चाहिँ फेरि बाहिरै तपाईँ चाहिँ भन्ने गर्छु, किनकि विरोधी पनि हाम्रै साथी हो, समर्थक पनि हाम्रै साथी हो, होइन। त्यसो हुनाले तपाईँ चाहिँ सबैको लागि हामीले काम गरिरहेका छौँ। हिजोको जस्तो तपाईँ चाहिँ राज्यको कोष, तपाईँ चाहिँ स्थानीय यहाँको कोषले चाहिँ तपाईँ चाहिँ हामीले कुनै पनि काम गरेको हुँदैनौँ। हामीले तपाईँ चाहिँ देशको लागि स्वेच्छाले आफ्नो दिलदेखि तपाईँ चाहिँ हामीले श्रमदानबाट तपाईँ चाहिँ हामीले धेरै काम गरेकोले गर्दाखेरि हाम्रो सिद्धान्त अर्कै भएकोले गर्दाखेरि म चाहिँ आफ्नै फ्यामिलीको पनि भएको कुरो चाहिँ बाहिर निकाल्ने गर्छु बेला बेलामा। अनर्थ नसोच्नु होला। कतिले भन्नुहुन्छ तपाईँ स्वार्थले चाहिँ तपाईँ आएको रहेछ, ज्ञनु चाम्लिङले पद भेटेन रहेछ, आज फेरि निस्किँदैछ भनेर कतिले कमेन्ट गरिराख्नु भएको छ। त्यो तपाईँ भ्रममा नपर्न, सबैले यो बुझ्नु कि हामी भनेको निस्वार्थ भावनाले आफ्नो खाएर, यदि म भन्न चाहन्छु मेरो पृष्ठभूमि हेर्नु न, म तपाईँ चाहिँ 17 साल इन्डियन आर्मीमा नोकरी गरेर युएस नेभीमा साह्रै 5 वर्ष बसेर चाहिँ तपाईँ चाहिँ आज यो बिसाउने बेलामा चाहिँ तपाईँ चाहिँ देशको लागि मैले योगदान गरिरहेको छु भनेपछि तपाईँ चाहिँ मलाई उदाहरण हेर्नु होला। म एउटा स्वार्थको लागि आएको भनेदेखि हिजो डे वानदेखि तपाईँ चाहिँ 250 केजी तपाईँ चाहिँ जेनेरेटर बोकिन्थ्यो कोका भागवानमा, 15 र 17सम्म पाइप जोडिन्थ्यो, हामीलाई थाहा थिएन। भनेपछि तपाईँ चाहिँ त्यो ठाउँमा मैले कति चाहिँ योगदान गरेको छु। मैले पद माग्दै गर्दाखेरि मैले भनेको पद मलाई यो पार्टीमा दिनुपर्ने हो, तर म माग्दिनँ, किनकि मेरो योग्यता र क्षमताले गर्नुपर्ने, मैले सक्नुपर्ने कामको भनौँ न आफ्नो योग्यता अनुसार मेरो अध्यक्षले जे दिनुहुन्छ त्यही म सम्हालिरहेको छु र अहिलेसम्म गरिरहेको छु। जुनै पनि काम दिए पनि जापानिज फिनिसिङ गर्ने गर्छु। यो तपाईँ चाहिँ संस्कृति स्तम्भ छ, यो हामीले नै खडा गरेको यहाँ हेर्नु होला। यो तपाईँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, यो श्रमदानबाटै गरेको, एकै पैसा के अरे मतलब लेबर खर्च लागेको छैन भनेपछि तपाईँ चाहिँ यो श्रम संस्कृति पाएर हाम्रो चेलीहरूले बनाएको होइन। पारीको एसडिएस रक गार्डन तपाईँ चाहिँ हाम्रो भनौँ न जति पनि हाम्रो चेलीहरूको जति पनि एसडिएस रक गार्डनको भने सचेत धरान समूहको चेलीहरूले चाहिँ फुलबारी मात्रै बनाउने थियो, तर हाम्रो डिजाइनर गोपालजी हुनुहुन्छ, उहाँको कारणले तपाईँ चाहिँ अथवा हामी सारा श्रमदाता अथवा एसडिएस रक गार्डनमा जति पनि तपाईँ चाहिँ त्यहाँ संरचना बनेको छ, हाम्रो सचेत धरानी समूहको ठुलो योगदान छ। यसलाई हामीले कहिले पनि भुल्न सक्दैन। भोलिको दिनमा तपाईँ चाहिँ जो जस्तै भए पनि तपाईँ चाहिँ श्रमशक्ति पार्टीले जितेको हुनुपर्छ र यसलाई चाहिँ तपाईँ चाहिँ हामीले आउने पुस्ताहरूलाई चाहिँ तपाईँ चाहिँ हामीले ह्यान्डओभर गर्नुपर्छ, विकास गरेर जानुपर्छ। त्यति भन्न चाहेँ। फेरि पनि भ्रम नपर्नु होला। ज्ञनु चाम्लिङ ढुङ्गाको अक्षर हो। यो पार्टीलाई छोडेर कहिले पनि जाँदैन। हस्, नमस्कार।